जो कसैलाई कन्फ्युजन छ कि यो 6 दिनभित्र चाहिँ म नहोला भन्ने, इलेक्सन नहोला भन्ने कसैलाई छ भने त्यो कन्फ्युजन चाहिँ दिमागबाट हटाइदियो हुन्छ।
त्यो 0%लाई काटेर अझ तल कुनै अङ्क छ भने त्यो पनि लेखिदिनुहोस्।
कति हजार करोड खर्च हुँदैछ भनेर होइन, निर्धक्क साथ भनिदिनुहोस् न हामीलाई, पैसा कति खर्च हुँदैछ यो निर्वाचनमा?
सबैतिरबाट समीक्षा गर्दाखेरि 1 खरब खर्च भयो भनेर कहीँ आयो, खरब है।
1 खरब।
ए बाबा, हामीले त 6 अरब पनि खर्च गरेका छैनौँ, 5.5 अरबमा निर्वाचन सकेका छौँ।
5 बजेसम्म आए पनि पाइयो।
5 बज्दाखेरि त्यो निर्वाचनको लाइनको एउटा डोरी हुन्छ, त्यो घेराभित्र पस्नु भने 7 बजीसम्म पनि मतदान गर्न पाउनुहुन्छ। फेरि
5 वर्षपछिको चुनाव आउँदाखेरि त्यो 70 लाखले भोट गर्न पाउँछन् कि पाउँदैन?
अब यसलाई यसरी भनौँ, विदेशमा रहेको मतदाताहरूको मत सङ्कलन गर्नुपर्छ भनेर पहिलोचोटि आयोगभित्र आवाज उठाउने मान्छे मै हो।
बुथ क्याप्चरिङ त दूर की बात, मैले चाहिँ ब्यालेटै गएर चाहिँ कसैले बोकेर चाहिँ त्यसमा छेडखानी हुने त्यस्तो केही सिक्युरिटी के गर्नुभएको छ?
त्यो त सम्भवै छैन, हेर्नुहोस्, अब कुनै हालतमा सम्भव छैन।
इम्पोसिबलै हो नि। कोही व्यक्तिले उक्साउँदैछ, अहिले धम्काउँदैछ, कोही व्यक्तिले पैसा दिन खोजिरहेछ, कोही व्यक्तिले चाहिँ अब केही खरिद गरिदिन्छु भन्दैछ भने
ओहो, त्यस्तो त एकदम सूचना पाउन हामी छिटोभन्दा छिटो त्यो सजायको विषय व्यवस्थित गर्छौँ।
23 गते शनिबारको दिनसम्ममा छर्लङ्ग भइसकेको हुन्छ भन्ने आशा गरौँ।
अब यसरी हेरौँ न, कतिपय ठाउँमा एक दिन दुई दिन मत पेटिका सङ्कलन गर्न लाग्ला र 79 सालको स्थानीय निर्वाचनको काठमाडौँ नगर महानगरपालिकाको मत परिणाम घोषणा गर्न 20-22 दिन लागेको थियो नि, यो चाहिँ पटक्कै लाग्दैन, 2-3 दिनभित्र घोषणा हुन्छ।
हो, त्यो चाहिँ हामी ढुक्कै भएर बसौँ होइन त।
ढुक्कै।